मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्ने हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु। धन्यवाद।